यति बेला माननीय हर्क साम्पाङ दार्चुला पुगेका छन् सर, पुल बनाउने भनेर, तुइनलाई हटाएर पुल बनाउने भनेर। सांसदको काम पुल बनाउने हो,
अहिले भएको संसदमा 1% सांसदलाई पनि संसदको काम के हो भन्ने थाहा छैन।
श्रमको विकास गरौँ भनेर हर्क साम्पाङ
अनि पुल बनाउने, तुइन बनाउने काम के अरे सांसदको हो अरे? त्यो त स्वर्णिम वाग्लेले बजेट छुट्याउला नि। स्वर्णिम वाग्ले किन बसिरहेको छन् त? हर्क साम्पाङ भनेको स्वर्णिम वाग्ले हो।
श्रमबाट देश बनाऊ भनिरहेका छन्। हर्क साम्पाङको अभियान
अनि के अरे श्रमबाट देश बनाउन संसदले बाटो खन्छ, संसदले ढुङ्गा बोक्छ,
गिटी कुटिरहेछन् हर्क साम्पाङ त दार्चुला भएर।
अनि गिटी कुटेर कानुन बन्छ अरे? योग्यता हेर्नुहोस् न, योग्यता, मुलुक चलाउने योग्यता, त्यो योग्यताले मुलुक चल्छ?
देशमा बजेट छैन, श्रमबाटै देश बनाऊ भन्ने
हो, त्यस कारणले संसद हुँ, त्यस कारणले म बाटो खने भनेर भन्नु लाग्नुहोस्, अनि मुलुक बन्छ। त्यो त संसदको अपमान हो, व्यवस्थापिकाको अपमान हो।
यस सांसदहरूले नजानेका हो नि त हर्क साम्पाङले।
अनि जाने बुझ्नुभयो त, अनि संसदमा कानुन बनाउने सांसदले अनि तुइन बनाउँछु भनेर हिँड्यो भने के हुन्छ? म यति मात्रै भन्छु, सांसदको काम पुल बनाउने होइन, तुइन हेर्ने होइन। त्यो स्वर्णिम वाग्लेजीले हेर्ने काम हो। स्वर्णिम वाग्लेजीले बजेट प्रस्तुत गर्नु होला नि त तुइन अन्त्य गर्न। अनि त्यस्ता सांसदले निर्वाचित भयो भने मुलुकमा नीति निर्माण र कानुन निर्माण कस्तो होला? त्यो योग्यताबाट हामीले त्यो हेर्ने हो क्या।
जनताले जिताए हर्क साम्पाङले, राष्ट्रिय पार्टी बनाइदिए, राष्ट्रिय पार्टी बनाइदिए।
अनि जिताउने त प्रश्नै आएन क्या तपाईँको चाहिँ। हो, त्यस्तै मान्छेहरूलाई जिताएको कारणले त 35 वर्षमा यो पातकता सिर्जना भयो नि त।
उपसभामा हुँदैछन् श्रम संस्कृति पार्टीबाट।
होस् न त, के ठुलो कुरा भएर। यहाँ केपी ओली प्रधानमन्त्री भएर के भयो, शेरबहादुर देउवा प्रधानमन्त्री भएर के भयो, बालेन्द्र शाहको योग्यता अहिले बिस्तारै सबै चिजहरू छरपष्ट हुँदै गरेको अवस्था छ।
विद्यार्थी सङ्गठनहरू यति बेला आन्दोलनमा छन् सर। विद्यार्थी सङ्गठनहरू खारेज गर्न हुँदैन भनिरहेका छन् उनीहरूले।
विद्यार्थी सङ्गठन खारेज गर्नुपर्दछ, कर्मचारीको ट्रेड युनियन पनि खारेज गर्नुपर्दछ।
सम्भव छ?
सम्भव नहुने के छ?
आन्दोलन गर्ने भइसक्यो, सडकमा आउने भइसक्यो,
अनि चन्द्रमामा पुग्न सक्ने सम्भव हुने अनि विद्यार्थी सङ्गठन खारेज हुन नसक्ने भन्ने हुन्छ?
विद्यार्थी राजनीति गर्न नपाउने भन्ने प्रश्न उठ्यो।
राजनीति गर्ने ठाउँ त टुँडिखेल होला नि त, त्रिभुवन युनिभर्सिटी हो, त्रिभुवन युनिभर्सिटीमा त पढ्ने ठाउँ हो नि त्यो।
विद्यार्थीमा राजनीतिक चेत चाहिन्छ भन्ने कुरो आयो,
त्यो चेतना त नागरिक चेतनाको प्रश्न हो, राजनीतिक प्रश्न भनेको त्यो लोकतान्त्रिक अधिकारको पनि प्रयोग होला नि।
लोकतान्त्रिक अधिकार भन्ने कुरो आयो।
लोकतन्त्र भनेको सबैभन्दा अनुशासित शासन प्रणाली हो। जहाँ अनुशासन हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन। त्यस कारणले त विधि, लोकतन्त्रको आधार स्तम्भ विधिको सर्वोच्चता हो, संविधानको सर्वोच्चता हो।
विद्यार्थी राजनीति गर्न नपाउने, विद्यार्थी राजनीति गर्ने बित्तिकै अनुशासनभन्दा बाहिर हुन्छ हो।
विद्यार्थीले राजनीति गर्ने होइन, विद्यालयमा राजनीति गर्नु हुँदैन भन्ने हो। राजनीति गर्ने भए त टुँडिखेलमा आयो भयो नि त, माइतीघर मण्डलामा आयो भएन।
राजनीति त जहाँ पनि हुन्छ नि, होइन सर?
तपाईँले ओछ्यानमा फुटबल खेल्नुभयो भने के हुन्छ? लोकतन्त्र भनेको कसले इतिहास त कसको छैन, इतिहासको त अपराधको पनि इतिहास छ, 17,000 मान्छे मारेको पनि इतिहास छ।
विद्यार्थी सङ्गठनको एउटा इतिहास छ सर, लामो समय भयो।
अब मान्छे मार्न सुरु गर्ने? अस्ति कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जलाएको इतिहास छ, अब न्यायपालिका, कार्यपालिका र व्यवस्था फेरि जलाउन सुरु गर्ने? त्यस कारण इतिहास सबैको हुन्छ, अपराधको पनि इतिहास हुन्छ, अपराधको इतिहास छ। त्यस कारणले म त्यो अपराध फेरि गर्छु भन्न पाइन्छ?
विद्यार्थी सङ्गठन त सङ्घर्ष गरेर, सडक आन्दोलन गरेर होइन, विद्यार्थीको हक अधिकारको लागि लडेका हुन् नि।
अनि के स्थापित गरे त? विद्यार्थीको हक अधिकार स्थापना गरे भए अहिले तपाईँको चाहिँ 12 क्लास पढेर मुलुकभन्दा बाहिर जाने के अरे विद्यार्थीको सङ्ख्या कति छ? त्यही हो विद्यार्थीको हकहितका निम्ति लडेको। अनि गगन थापा राजनीतिक चेतनाका हिसाबले गगन थापाको योग्यता राजनीतिक चेतनासँग कति सामिप्यता राख्छ? विश्वप्रकाशको राजनीतिक चेतना, प्रजातान्त्रिक समाजवादको चेतना, समाजवाद अनि लोकतन्त्रको चेतना कति प्रतिबिम्बित हुन्छ? अनि त्यही हो के अरे त्यही हो राजनीति भनेको। ठेकदार पालेर ठेकदारबाट कमिसन। अनि शेरबहादुर देउपा पनि विद्यार्थीको संस्थापक नेता हुन्। अनि के भएर छ त परिणाम? क्या त्यो राजनीतिक चेतनाले के दिएर छ त शेरबहादुर देउपालाई? अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलका विषयमा बेलायतको बारेमा प्रश्न उठेको छ, बेलायतमा कतिवटा घर छन्, त्यो उहाँ पनि विद्यार्थी सङ्गठन हुन्। परिणाम के दियो त? शङ्कर पोखरेलहरूले के गरे विद्यार्थी नेता भएर? त्यस कारणले त्यो चेतना जुन छ त्यो विषयलाई बडो मापदण्ड मुताबिक बुझ्नुपर्छ क्या। तपाईँ हामीले चाहिँ राइट टु रिकल भनेको मन्त्रीलाई बर्खास्ती गर्नु हो भन्ने बुझ्यौँ भने त्यो बुझाइ भनेको 12 क्लासको मात्रै बुझाइ हो, बुझ्नुभयो भएन? 12 क्लास पढ्ने मान्छेले के बुझ्छ भने प्रधानमन्त्रीले मन्त्रीलाई हटाउनु भनेको राइट टु रिकल हो भन्ने बुझ्छ। पेरियोडिकल सोभरेन्टीलाई फिर्ता ल्याउने विषय हो राइट टु रिकल भनेको।
क्यानाडामा हेर्नुहोस् तपाईँ, के अरे अमेरिकामा हेर्नुहोस्, भारतमा हेर्नुहोस्। भारतमा मुखिया फिर्ता गर्ने विषय हो। भारतको मुखियाली फिर्ता गर्ने विषय हामीहरूको चाहिँ के अरे तपाईँको 17 सालभन्दा अगाडिको गाउँको जिम्मेवारलाई फिर्ता गर्ने विषयसँग जोडिएको विषय हो। अनि त्यो राइट टु रिकल हो। त्यस कारणले तपाईँ हामीले चाहिँ अत्यन्त विचारपूर्वक के गर्नुपर्छ भन्नुहुन्छ भने अत्यन्त विचारणीय ढङ्गले यो विषय के हो भन्ने बुझ्नुपर्छ क्या। तपाईँले 12 क्लासमा पढ्ने व्यक्तिले बुझेको जस्तो, 8 क्लासमा पढेको जस्तो व्यक्तिले बुझेको जस्तो, अनि के अरे चार्ली ग्रेडिङ ल्याएको व्यक्तिले बुझेको जस्तो, चार्ली सिजिपिए ल्याए जस्तो व्यक्तिले बुझेको जस्तो, डिस्क्वालिफाइड आइक्यू भएको मान्छेले बुझेको जस्तो, इन्टेलेक्चुअल डिसेबिलिटी भएको व्यक्तिले बुझेको जस्तो ढङ्गले तपाईँ हामीले बुझ्नु हुँदैन र तपाईँ हामीले त्यो ढङ्गले बुझेको कुरालाई चाहिँ के अरे आम नागरिकका सामु प्रस्तुत गरिदिनु हुँदैन।
दर्शक पनि यति बेला हाम्रो सामु राजनीतिक विशेषज्ञ अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। उपसभामुखमा श्रम संस्कृति पार्टीको रुबी कुमार ठाकुर बन्ने भयो होइन, राप्रपाको नबन्ने भए।
हो होइन, अहिले त छलफलकै प्रक्रियामा छ क्या र।
रासोपाले राप्रपालाई धोका दियो भन्ने कुरा आयो, ज्ञानेन्द्र शाहीलाई धोका दिए रवि लामिछानेले भन्ने कुरा आएको छ
त्योभन्दा पनि त्यसलाई अलि अर्कै ढङ्गले बुझिदिनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिक पछाडिको नेतृत्व, अहिलेको राजेन्द्र लिङ्गदेन, कमल थापाहरूको नेतृत्वको हैसियत चाहिँ मुसा र बिराला जस्तो भयो क्या। बिरालो कस्तो भने उसले कमल थापाजीले मुसा प्रवृत्ति देखाउनु भयो, कहिले कता लाग्ने कहिले कता लाग्ने। राजेन्द्र लिङ्गदेलजीको नेतृत्वमा रहँदा राप्रपाको भूमिका चाहिँ बिरालो जस्तो भयो।
भनेको
बिरालो जस्तो भनेको दुध देख्यो कि म्याउ गरिहाल्ने, अर्थात् सत्ता देख्यो कि सत्तासँग चाहिँ नजिक भएर चाहिँ नि सत्तासँग नजिक भएर म्याउ गरिहाल्ने। अहिले उपसभामुख राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता हो कि होइन, उपसभामुखका लागि हाम्रो उम्मेदवारी हो कि होइन, उपसभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि होइन भन्ने सन्दर्भको विचार विश्लेषण नगरिकन उपसभामुखको जुन पदको जुन आसक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीबाट व्यक्त भयो, त्यो व्यक्त भएको आसक्ति चाहिँ बिरालोको म्याउ, दुध देख्यो भने बिरालोले म्याउ गर्यो भन्ने सन्दर्भसँग यो जोडिएर आउँछ क्या।
राजेन्द्र लिङ्गदेनकै कारण राप्रपाले उपसभामुख नपाएको हो त, नेतृत्वको कारण
होइन, राप्रपा भनेको सत्तामुखी पार्टी नै होइन क्या। राप्रपा भनेको एजेन्डामुखी पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको मुलुकमा राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। राष्ट्रसत्तात्मक शासन प्रणालीको पुनर्स्थापनाको एजेन्डा चाहिँ राप्रपाको एजेन्डा हो,
कि राजावादीलाई पेलेका हुन् सबै मिलेर अहिले गणतन्त्रवादीहरू?
होइन? त्यो त स्वाभाविक हो नि। संसदमा प्रतिनिधित्वका हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी सबैभन्दा उत्कृष्ट पार्टी हो विचारका दृष्टिकोणले, बुझ्नुभयो भएन? तर राजेन्द्र लिङ्गदेलजीहरूले के गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुखमा के अरे साटफेर गर्ने, के अरे आतङ्कवादको उप प्रधानमन्त्रीका रूपमा साटफेर गर्ने, मन्त्रीका रूपमा साटफेर गर्ने जुन हरकत गरे, त्यो हरकतलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बिरालो हैसियतलाई चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्यो। अब यो बिरालाको काम चाहिँ दुध देख्यो भने म्याउ गर्ने मात्रै हो, यो मुसा मार्न सक्दैन भन्ने हैसियत बुझिसकेपछि उनीहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ बिरालाको हैसियतमा यथास्थानमा चाहिँ राखिदिएको अवस्था हो।
यति बेला बालेन शाहको सरकार छ भनौँ, रासोपाको सरकार छ, बालेन शाह प्रधानमन्त्री छन्, मन्त्री हटाउने काम भइरहेछ, मन्त्री जोड्ने काम भइरहेछ, कसरी हेर्नु भएको छ? हिजो मात्र श्रम मन्त्री दीपक कुमार शाहलाई हटाइयो होइन, स्पष्टीकरणको मौका पनि दिएन भन्ने कुरो आएको छ।
स्पष्टीकरणको मौका उहाँ चाहिँ कर्मचारी होइन, यो प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीको इच्छा रहन्जेल मन्त्री पदमा बस्ने, प्रधानमन्त्रीको इच्छा भएन भने मन्त्री पदबाट बर्खास्ती हुने, त्यो पद्धति हामीले अवलम्बन गरेका छौँ। यो खासै नयाँ पनि होइन।
अनि स्पष्टीकरणको मौका पनि दिएन, यही हो सुशासन भनेर प्रश्न गरेका छन्।
यसमा स्पष्टीकरण होइन, त्यो होइन। यो प्रणाली के हो भन्ने बुझेको रहन्छ। त्यसले जसले स्पष्टीकरण दिनुपर्छ भन्ने मान्यता राख्यो त्यसले यो प्रणाली के रहेछ भनेर तर उसलाई जानकारी पनि रहन्छ। त्यो जानकारीसम्म नपाउनेले यो प्रणाली के रहेछ भनेर नबुझ्ने मान्छेको का विषयमा तपाईँ हामी चर्चा गर्न त्यति सान्दर्भिक चाहिँ छैन।
श्रम मन्त्रीले स्पष्टीकरण माग्नु सही होइन,
त्यो त चर्चाको विषय नै होइन नि।
जो हटाइए।
त्यो त अयोग्यताको पराकाष्ठा, अयोग्यताको निचता, र अयोग्यताको चाहिँ उज्यालो र अज्ञानताको उज्यालो चाहिँ प्रदर्शन गरे हो क्या त्यो। त्यस कारण
आज थप दुईवटा मन्त्री भएको छन्, कसरी हेर्नु भएको छ यो मन्त्री?
त्यो त के मतलबको विषय नै भएन नि। मैले समग्र यो सरकारको आजसम्मको क्रियाकलापलाई सेना प्रहरीको हल्दार मेजरले चाहिँ नि खटनपटन गर्ने कामको योग्यतामा चाहिँ राखेको छु क्या। त्यस कारणले कामहरूलाई चाहिँ के अरे हल्दार मेजरले गर्ने खटनपटनको चाहिँ नि योग्यतामा चाहिँ मैले अझ त्यो योग्यताभन्दा पनि तल्लो योग्यतामा चाहिँ मैले त्यसलाई हेरेको छु क्या।
प्रधानमन्त्रीको कामले, गृहमन्त्रीको कामहरूलाई?
त्यस कारणले यो को मन्त्री भए, को मन्त्री बर्खास्ती भए, को मन्त्री बन्यो भन्ने कुरा मेरो लागि चाहिँ त्यति चासोको चियोको प्रश्न चाहिँ रहँदैन।
गृहमन्त्री सुदन गुरुङको चर्चा छ नि त, केपी ओली जस्तो पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरे, रमेश लेखकलाई पक्राउ गरे भन्ने कुरो आएको छ।
अनि तपाईँसँग मेरै छलफलका क्रममा केपी ओलीको परिणाम के हुन्छ भनेर चर्चा गरे होइनौ, अनि परिणाम के निस्क्यो?
13 दिनमा रिहा भए केपी ओली, यत्रो ठुलो माछालाई पक्राउ गरे भन्ने कुरो आयो नि त।
हो। अनि स्टेटले राज्यले चाहिँ गर्ने अनुसन्धान, राज्यले गर्ने अभियोजन, राज्यले लगाउने मुद्दाको योग्यता त्यही ढङ्गको हुन्छ। त्यस कारणले मैले अघि भने नि यो हल्दार मेजरको खटन पटन हो क्या, त्योभन्दा ठुलो हैसियतमा नहेर्नुहोस् तपाईँ।
गुन्डागर्दी बन्द भएको छ सुदन गुरुङ गृहमन्त्री भएदेखि भन्ने कुरो आएको छ।
अनि एकचोटि चाहिँ नि वडा कार्यालयतिर जानुहोस् न, के बन्द भएर चाहिँ रहन्छ भन्ने अहिले तपाईँ आफै थाहा पाउनुहुन्छ नि। अदालततिर जानुहोस् न एकचोटि, तारिक लिने बेला के गर्छन् भनेर। अनि एकचोटि वडा कार्यालयतिर जानुहोस् न, वडा कार्यालयमा के भइरह, एकचोटि मालपोतमा गएर हेर्नुहोस् न, सुशासन अत्यन्त राम्रोसँग सुशासन त्यहाँ देखिन्छ। त्यही हो सुशासन।
नयाँ सरकार खासै प्रभावकारी देखिँदैन,
देख्नु भएको, तपाईँले देख्नु भएको छ कि छैन? मैले तपाईँलाई भने, मैले त वडा कार्यालय पनि एकचोटि जान अनुरोध गरेँ, मालपोत कार्यालय जान एकचोटि अनुरोध गरेँ, जिल्ला अदालतहरूतिर जान र फाँटमा जान एकचोटि अनुरोध गरेँ। अनि तपाईँको चाहिँ नि के अरे विद्युत प्राधिकरणतिर जान अनुरोध गरेँ, खानेपानी अड्डातिर जान अनुरोध गरेँ, अनि नापी
कामहरू धमाधम भइरहेछ भन्ने कुरो आएको छ। ड्राइभिङ लाइसेन्सहरू प्रिन्ट भइरहेछन्,
कार्यालयतिर एकचोटि जान अनुरोध गरेँ। अनि तपाईँ के कुरा गर्दै हुनुहुन्छ भने कम्प्युटरले प्रिन्ट गरे विषयमा चर्चा गर्नुहुन्छ।
राजुसँग भेटघाट गरिरहेछन् प्रधानमन्त्री बालेन, सबै राजुसँग।
को राजु छ? त्यो विषयलाई पनि तपाईँ अचम्म मान्नुभयो भने तपाईँकै योग्यतामाथि पनि गम्भीर प्रश्न खडा हुन्छ क्या। राजदूतसँग प्रधानमन्त्रीले भेट्ने विषयलाई अचम्म मान्नुभयो तपाईँले?
चुच्चे नक्सा छेउमा छ, त्यहाँ फोटो खिचिरहेछन् भारतीय राजदूतसँग प्रधानमन्त्री बालेनले।
हो त्यस्ता। अब त्यो चुचे नक्सामा अहिले कसको गाडी गुड्छ अरे? चुचे नक्सामा कसको गाडी गुड्छ? महत्त्वपूर्ण के हो? विषय के हो? राज्यको विषय के हो? सरकारको विषय के हो? राज्य कसरी प्रस्तुत हुन्छ? सरकार कसरी प्रस्तुत हुन्छ?
होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिमाथि हेर्नुहोस् त पक्राउ पुर्जी जारी भइसकेको छ।
मन्त्रीले कसरी प्रस्तुत हुन्छन्? प्रधानमन्त्री कसरी प्रस्तुत हुन्छन्? संसदमा उपस्थिति हेर्नुहोस्, संसदको लुगा हेर्नुहोस्, संसदमा के अरे सम्बन्धित पार्टीका चाहिँ मान्य सांसदहरूले बोलेको स्तर हेर्नुहोस्, त्यसले त्यो संसदको प्रतिनिधित्वको सिद्धान्त प्रतिबिम्बित गर्छ कि गर्दैन? मतदाताप्रति श्रद्धाञ्जली पनि व्यक्त भयो होइन त? त्यो हेर्नु भएको छै छैन? मतदाताप्रति श्रद्धाञ्जली व्यक्त भएको विषय।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी भएको छ नि त सम्पत्ति शुद्धिकरणमा,
अनि संविधानको धारा 1000 कति अरे? संविधानको धारा 1000 कति भन्ने आएको थियो नि अघि चर्चामा। अनि त्यो योग्यताले मुलुक चल्छ?
धमाधम पक्राउ गरिरहेछ नि त पूर्व प्रधानमन्त्रीहरूलाई। हेर्नुहोस्, शेरबहादुर देउवालाई पनि पक्राउ पुर्जी जारी भएको छ,
त्यो त परिणाम केपी ओलीले देखाइसक्यो त परिणाम के हो भन्ने। अन्त त्यसको विषयमा थप चर्चा गर्नुपर्छ र?
रेड कर्नर नोटिस जारी गर्ने पनि कुरो आएको छ।
होइन, त्यो यो नौलो घटना हो र रेड कर्नर नोटिस जारी भएको।
यता कृष्णबहादुर महरा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ।
अनि कृष्णबहादुर महरालाई कहिलेदेखि भ्रष्टाचारको मुद्दाहरू लाग्न सुरु गरेका हुन्? उहाँहरूले गरेको हो र? प्रभुराम शर्माको नागरिकता सार्वजनिक गर्न सक्नुहुन्छ उहाँहरू? होल्डिङ सेन्टरको भ्रमण गर्न सक्नुहुन्छ? क्याप्टेन किल्लकको पदमार्गको चाहिँ के अरे अनुसन्धान गर्न सक्नुहुन्छ? प्रभुराम शर्माको चाहिँ के अरे चपली हाइटतिरको घरको स्रोत खोज्न सक्नुहुन्छ?
शङ्का छ नयाँ सरकारले काम गर्न सक्दैन भन्नु खोज्नुभएको।
अनि संसदको उपस्थिति हेर्नुहोस् न,
राइट टु रिकल श्रम मन्त्रीलाई हेर्नुहोस् त 15 दिनमै हटायो राजसभाले।
राइट टु रिकल भने के हो? राइट टु रिकल भने के भन्नुहोस् न पहिला। त्यहाँ गएका मान्छेले राइट टु रिकल भन्ने बुझेका छन्?
प्रधानमन्त्रीले एउटा मन्त्रीलाई बर्खास्त गर्नु राइट टु रिकल हो? क्यानाडाको उदाहरण हेर्नु भएको छ?
मन्त्रीले काम गर्न सकेन भने
अमेरिकाको चाहिँ क्या राइट टु रिकल हेर्नु भएको छ? भारतमा मुखिया फिर्ता गर्ने राइट टु रिकल हो। पहिला त्यो राइट टु रिकल भने के हो भनेर वस्तु तथ्य बुझ्नुपर्छ क्या। राइट टु रिकल भनेको पिरियडिकल सोभरेन्टीमा राइट टु रिकल हुन्छ कि हुँदैन? त्यो राइट टु रिकल भयो भने त्यसको विधि के हुन्छ? अहिले तपाईँले श्रम मन्त्रीको विषयमा तपाईँले बोल्नुभयो होला, त्यसलाई त प्रधानमन्त्रीले बर्खास्ती गरेको विषय हो। कसरी राइट टु रिकल हुन्छ? राइट टु रिकल सोभरेन्टीसँग जोडिन्छ। मतदाताले, बहुमत मतदाताले अथवा त्यसले प्राप्त गरेको मतभन्दा बढी मतदाताले अनि त्यसपछि गएर तपाईँको चाहिँ के अरे जदन्ती किसिमको अपराध गरेको अवस्थामा त्यस्ता व्यक्तिलाई सोभरेन्टी फिर्ता गर्ने, सार्वभौम सत्ताको प्रतिनिधित्वलाई फिर्ता गर्ने विषय हो राइट टु रिकल भनेको।